फाइनली यार हामी आज एउटा खुसीको क्षणको लागि हिँड्न लाग्छ, तर यस्तो तातो छ दादा, एकछिन अब खोलौँ है।
बहुत बहुत गर्मी छ अहिलेसम्म हामी बुटोलमा। बुटोलको गर्मी त के भन्ने हो र होइन,
फर्स्टै गर्मी छ।
ल अहिले चाहिँ हामी भैरवा एयरपोर्ट जाँदैछौँ।
हाम्रो प्राणभन्दा प्यारो साथीलाई लिनलाई खुसीले गदगद छ आज के अरे घरमा लिन जान पाउँदाखेरि चाहिँ।
उताबाट हिँडिसक्यो, हामी चाहिँ एयरपोर्टमा गएर रिसिभ गर्छौँ। कति कति महिनापछि आउँदै बासु? एक वर्षपछि भनौँ न।
एक वर्ष त दसैँमा हुन्छ होइन, एक वर्ष आउँछ दसैँमा।
उसको लागि त हरेक दिन वर्ष जस्तो भइसक्यो है। तर जे होस्
जे होस् भनौँ न, अब वर्षै भने नि भयो नि यार, अब जहिले जहिले के हिसाब गर्ने।
ल आइसक्यो हामी। म धेरै एक्साइटेड छु बासुलाई हेर्नलाई। बासु गोरा भन् पहिलाभन्दा होइन, गोरा भन्। ठिक छ, फेरि घुम्न गएपछि काला भइहाल्छ।
सोधेर आएको कि त्यहाँ मैले
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास
पार्किङमा त्यहाँ कसले लिएर आउँछ त त्यहाँ बासुलाई?
एयरपोर्ट छौँ हामी अहिले।
बासु दादाले ल्यान्ड भयो भनेर फोन गर्नुभयो फाइनल्ली।
फोन गरिसकेँ। अब चाहिँ ल हामी यसो पार्किङमा बसिरहेको थियौँ, अब चाहिँ लिन जाँदैछौँ। ठ्याक्कै कस्तो ल्यान्ड पनि हुने, पानी पनि रोकिने जस्तो हो।
हामी त जस्ट पानीमा कुरेको भाइ।
He asked me who I am. I'm also asking you, who are you? Can you give me answer?
थेत्तेरिका, यस्तो के हो यार?
यस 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 बासु बासु, ल welcome home, welcome home. ल बासु अनि नमस्ते, ठिक छ, आनन्दले आयो नि?
ठिकै छ। म गाडी कहाँ छ सर?
भर्खर त गएर घाम लाग्यो बेला पानी आयो, अनि त्यसपछि ल बिस्तारै हिँड्दै गरौँ।
अँ आउँदै आउँछु। यसो बिस्तारै ल अलि आउनु त छैन, केही छैन।
अन्त केही छ अरू?
त्यति हो।
त्यो मिल्यो नि आन्टी, त्यो बैशाखीले नमिलेको र म यहाँ राख्नु।
अँ होइन मिल्छ।
होइन, मिल्यो।
2:30 भएको थियो, दुई पक्ष प्लेन थियो, अब प्लेन आएन मान्छे।
हेलो हजुर अङ्कल।
सिट पनि मिलाउनु मिल्यो कि नै के हो भन्नु भन्छ।
ओहो, मैले हजुरलाई फोन गर्ने बिर्सेँ, ठ्याक्कै निस्क्यौँ हामी त।
ठुलै अपराधी गरे जस्तो गर्छ यार।
हजुर पानी ठ्याक्कै बिदो भयो ल्यान्ड हुने बित्तिकै।
उहाँ त त्यो के कुरा सन्ध्यालाई सबैलाई हामी हिँड्यो है भन्दैन। त्यहाँ फेरि मलाई फेरि छुट्टै त्यो उठाएर गाडीमा हालेँ, एउटा सिङ्गल गाडीमा त्यो will चेयरसँग म मेरामा मात्र त्यो गाडीमा आइयो।
ए
फेरि त्यहाँ फेरि ओह्रालोमा गएर फेरि
यहाँ लिन ओह्रालोमा झार्न को गएको थियो अहिले?
एकजना त्यहीँ काम गर्ने गएको तिन चारजना गएको थियो,
एकजना मात्रै पठायो, चारजना पठाइदिनु भनेको त्यसलाई यहाँको।
गएको थियो चारजना गएको थियो।
ल म एकजनाको लागि चारजना पठाइदिएँ दाइ, भन् भित्र आऊ भन्थ्यो, भित्र जानु देखिएन कि।
यहाँबाट सजिलो भयो, उहाँ त उचालेर, उहाँ त जुरुक्कै will chair उचालेर माथि
हो र, जुरुक्कै भएर
अझ यिनले त के भनेको थिए, अप्ठ्यारो भयो भने त उयो ल्याएर हालिदिन्छु मैले भनेको थिएँ क्या, त्यो सुतेर ल्याउने।
त्यही त यहाँ उहाँ फेरि काठमाडौँ फेरि यस्तो नहेरी, यहाँ फेरि यस्तो सजिलो के, यस्तो हुनुपर्छ नि, यो त ट्याक्क सजिलो हो नि त।
सामान
उताबाट आएको सामान त्यही हुन्छ नि त साइडमा,
प्लेनमा फेरि पानी पनि खान नदिने।
दिएन।
नाइ, त्यो गिलासमा लगाएर त्यो
के थियो मिठाई थिएन थिएन?
के थियो
कहाँ दिने हामी आइदिनु बासुलाई।
मिठाई दिन्न त धेरै भयो।
असल दिनु पऱ्यो।
पहिला दिन्थ्यो, हामी जाँदा दिएन।
हो र बासु त्यस्तो खाना बार्न भन्ने केही छ र? मतलब यो खाने नखाने
त्यस्तो त छैन, तर आफै बार्ने
आफैले अब जे चिजले अलिकति ओभर हिट गर्छ त्यस्तो नखाने।
थोरै, एकदम थोरै थोरै खाने नखाने।
जस्तै कस्तो कुराहरू नखाने?
जस्तै चिप्लो परेर जस्तै भेन्डीहरू, कर्कलाहरू, मासको दालहरू यस्तो चाहिँ खाइरहेको होइन।
ए अहिले चाहिँ नखाने तर पछि खान पाइयो।
ए पछिलाई त के हुन्न,
डक्टरले त सबै खान भन्छ, खाना उहिलेदेखि भन्छ, त्यही पनि खाएको थिएन, किनभने अझै घाउ
ए
चिसो भएको के
घाउ पाक्छ कि
अहिले आउँदाखेरि हिँड्दाखेरि खायो के भन्दा कि मैले त
छैन, केही खाएको मुख लाग्ने पनि छोडिदिएँ।
पछि ढाली हाल्ने गरेर अझै अगाडि खसी कालो ढाली
मासु जस्तो खान पाइयो, खान पर्यो पाइयो।
खान परो।
मासु त जति पनि खानु,
कतिको मिठो हुन्छ मासु? मिठो हुन्छ नि
मासु त खाइरहेको थोरै थोरै, धेरै थोरै थोरै त मिठो हुन्न, तर दुई दुई पिस त 3 पिस
बासुलाई अब मासु मिठो हुन्छ कि नै
बासुले बरु ऊ मिठो हुन्छ होला कि अन्डा।
अन्डा त खान्न, छोडिदिएँ छोडिदिइसकेँ मैले।
अन्डा त त्यसै पनि स्मेलै मिठो हुन्छ नि त।
अन्डा त हस्को आयो भने त्यो बासना आयो भने त्यो गनायो गनायो जस्तो हुन्छ।
अन्डा खान्न।
दिनकै 8-9 वटा खायो भनेपछि उठेर
14वटासम्म खाइयो के, दिनको 14वटासम्म खाइयो क्या, कति खाइन्छ र?
त्यो जब कि आइसियुमा बस्दाखेरि होइन मेरा
अब ठिक भएछ।
अङ्कल बिहान पुग्न हो।
बिहान 7 बजे बाबु त हिजो 7 बजे चल्न थियो, बिहान 7 बजे ठ्याक्कै भोलि जाममा नपर्छ।
पाँचै बजे उठेपछि
यस्तो लामो रहेछ कि यो जुत्ताको त बाहिरबाट
कभर त्यो लगाएको त्यो भित्र छालालाई कतिको ऊ भयो बुझेको कि नै?
घाउ भयो यति घाउ भयो, घाउ भयो पहिला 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 त अर्को बनाएको थिएँ के अरे होइन, अर्को बनाएर अलिअलि हिँड्न सिकेँ।
पहिला त अर्को थियो।
त्यसपछि के अरे घाउ बनायो, त्यसले हिँड्दाखेरि 1-2 हप्ता घाउ बनायो, दुख्यो, अनि थोरै थोरै हिँड्नु थालेँ। त्यसपछि फेरि अस्ति बनाएको अरे, त्यसमा बानी परिसक्यो कि यसमा अलिक बानी परेन। म त लुम्बिनी कतिखेर आएँ थाहा छ तिमी, म तिनवटा भएर आएको थिएँ लुम्बिनी, अरू आएको मुनि
त्यही रुखाको मुनि
ए म हिजो गएँ, हिजो होइन अस्ति नै असिम त्यही
हो र
त्यहाँदेखि म बल्ल बल्ल बाटो
टेम्पो लिएर आएको थिएँ नि, चौडा आएको थिएँ नि त, तिमीलाई मैले भनेको थिएँ त लुम्बिनी पुग्न लाग्यो भन्थेँ नि तौलिया कटेसी।
एउटा यहाँबाट पनि गइन्छ के अरे?
ए यहीँबाट हो क्या होइन छिर्ने?
यहाँबाट बासुलाई घर आउँदाको केही एक्साइटमेन्ट जस्तै हुन्छ नि, कसैलाई देख्न मन लागेको, केही मन लागेको केही छ त्यस्तो स्पेसल बहिनीहरूलाई, बहिनी भान्जाहरूलाई?
खुसी बहिनीहरूलाई, बहिनी भान्जा। अनि यस्तो के मलाई एकदम धेरै याद हुने भनेको तिमी दुइटा भइहाल्यो, अनि बहिनी र भान्जा, अनि मम्मी बाबा त सँगै साथमा हुनुहुन्थ्यो।
होइन, हामी त सधैँ छौँ नि। त्यही त हामीलाई नि
त्यही पनि अब अझै त्यो कसले के भन्ने हो कि अब आफूलाई पनि होइन चाहिने सम्झिहाल्ने, फेरि अब दिमाग खराब फेरि अब घर आएपछि त अलि अब त परिवारसँग छौँ घरैसँग भन्ने होइन, अब त जान्ने सिधाखेरि भेट जान पाइन्छ कहीँ गयो नि।
आनन्द मजा। यहाँ त देखाऊँ भने पनि भइहाल्छ नि।
त्यो त कहाँ गइन्छ र, त्यो त त्यही हराएपछि त्यही त हो।
अब बल्ल।
कुरा हुने। आइयो बाँसुलाई लिएर। आया हजुर हुन्छ, ठिक छ ठिक छ, खोल न। अँ ल गर्मी छैन बासु? ए अब उहीँबाट एसी बन्द गर्नुपर्ने रहेछ।
कति गर्मी छ
अँ
यहीँ भइको तातो छ गरी
सबै तातो ल। ए बिस्तारै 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 अन्त यस्तो ढोका है, बिस्तारै बिस्तारै ढोका खोलिदिनु, त्यो दुइटै ढोका खोल है।
फेरि त्यस्तो भयो नि त।